प्रमुख अतिथि बागमती प्रदेशका माननीय निमा लामा युग्मज्यू, कार्यक्रममा उपस्थित लायन्स क्लबका विभिन्न पदाधिकारीज्यूहरू र सबै उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, म सिन्धुपाल्चोकमा यहाँहरूलाई हृदयको गहिराइबाट म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र हिजो तपाईँहरूले जे अप्ठ्यारा भोग्नुभयो, जिल्लाको प्रमुख भएको हैसियतले म त्यो अप्ठ्याराहरूप्रति म तपाईँहरूलाई क्षमा चाहन्छु कि हाम्रो भौगोलिक आउन सकेनौँ। त्यसका निम्ति यो भौगोलिक विकटताका कारणले गर्दाखेरि पनि हामीले भोग्नु परेको समस्याप्रति सिन्धुपाल्चोक फेरि पनि क्षमा चाहन्छ। र तपाईँहरू जुन जुन संस्थामा आबद्ध हुनुहुन्छ, जुन जुन निकायमा आबद्ध हुनुहुन्छ, खास गरी सिन्धुपाल्चोकको पर्यटन प्रवर्धन र भ्रमण वर्ष 2020 लाई सार्थक रूप दिनका निम्ति जुन हामीले लायन्स क्लबले जे इनिसिएसन लिएको छ, यो इनिसिएसनप्रति म नतमस्तक भएर लायन्स क्लब सिन्धुपाल्चोकलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र खास गरी हामीले सिन्धुपाल्चोकमा मात्रै होइन, मुलुकभरि नेपाल सरकारले जे विचारको प्रतिपादन गरेको छ कि मुलुकभरि 20 लाखभन्दा बढी पर्यटकहरू चाहिँ नेपालमा भित्र्याउने जुन एउटा साहस, जुन लक्ष्य लिएको छ, यो लक्ष्यप्रति हामी जस्ता सामाजिक सङ्घ संस्थाहरू, विभिन्न सरकारी निकायहरू र विभिन्न एजेन्सीहरूको क्रियाशीलताले नै नेपाल सरकारले जुन सोच राखेको छ त्यो सोचलाई पुरा गर्नका निम्ति सकिन्छ भन्ने लाग्छ मलाई। त्यसो चाहिँ मैले किन भनिरहेको छु भन्दा कि आन्तरिक तथा बाह्य पर्यटकहरू जहाँ घुम्नको निम्ति आउँछ र आन्तरिक तथा बाह्य पर्यटकहरू जहाँ नेपाल हेर्नको निम्ति भनेर आउँछ र जहाँ हामीले पर्यटकहरूलाई हाम्रो यो वातावरण छ भनेर हामी जहाँ निमन्त्रणा गर्छौँ, त्यो निमन्त्रणा गरिसके पछाडि नेपालमा हामीले त्यस्तो खालको वातावरण सिर्जना गर्न सकेन भने भ्रमण वर्ष 2020 को योजना जे लागू गर्न खोजिएको हो त्यो लागू गर्न खोजिएको योजनाले सार्थक रूप पाउन सकिँदैन। जसको निम्ति हामी जस्ता सङ्घ संस्थाहरू र हामी जस्ता लाइन्स एजेन्सीहरू, हामी जस्ता चाहिँ आबद्ध भएका विभिन्न निकायका चाहिँ निकायहरू त्यो क्रियाशील हुन सकेन भने वास्तवमा भ्रमण वर्ष 2020 ले जे अपेक्षा गरेको थियो त्यो अपेक्षा पुरा गर्न सकिँदैन। जसको निम्ति हामी जस्ता सामाजिक सङ्घ संस्थाहरू क्रियाशील हुन जरुरी छ। त्यसको निम्ति मुख्य भूमिका लायन्स एजेन्सी, लायन्स क्लबका साथीहरूले जे भूमिका निर्वाह गर्न खोजिरहनु भएको छ यो नेपाल सरकारको निम्ति पनि एउटा थप ऊर्जा हो भन्ने कुरा मलाई लाग्छ। संक्षिप्तमा यसलाई व्याख्या गर्न खोजेका थियौँ। विश्व सुन्दरताको मानचित्रमा औँठा छाप सरी लाछाप बनेका मेरो प्यारो सिन्धुलाई भक्तपुरको नगरकोटबाट र काभ्रेपलाञ्चोकको धुलिखेलबाट टुलु टुलु हेरिरहने स्वदेशी तथा विदेशीहरूको कहिले प्यास नमेट्ने कालो र खैरो आँखाहरूले बेसरी नजर गाडिरहेको हुन्छ। दोर्जे लाक्पा र जुगल हिमालको उच्च स्वाभिमानी शिर तथा इन्द्रावती र सुनकोशीको तीर बनेका सुन्दर सिन्धु चाँदी झैँ टल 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 टल्किरहने, मोती झैँ बगिरहने अनेकौँ झरना, ताल, तलैया अनि सप्तरङ्गी फुलहरूको बगैँचाले रङ्गीन देखिने प्यारो सिन्धु। सिन्धुपट्टि फर्केर हेर्दा हेर्ने ती कालो र खैरो आँखाहरू सायद कहिले थाकेको अनुभूति हुन्छ जस्तो मलाई लाग्दैन। ताकि काभ्रेपलाञ्चोक जिल्ला र भक्तपुर जिल्लाको नगरकोट, धुलिखेल, काठमाडौँको जर्सिङपौवामा हेर्ने ती दृश्यहरू, ती नजरहरू कहिले थाकेको अनुभूति कहिले गर्न सकिँदैन। अनुपम प्राकृतिक सुन्दरताको भरिपूर्ण दूरगामी तथा अमिट मित्रता कायम राख्ने प्राकृतिक शील स्वभाव बोकेको सिन्धुले विकसित मुलुक तिब्बत चाइनासँग छिमेकीको नाता गाँस्दै असल मित्रताको परिचय दिँदै आएको छ। खास गरी कतिपय साथीहरूलाई त थाहा छ हाम्रो बोर्डर चाइनासँग जोडिएको छ भन्ने कुरा थाहा छ। त्यसैले म भन्दैछु कि हामी छिमेकीको नाता गाँस्दै असल मित्रताको चाहिँ परिचय दिँदै सिन्धुपाल्चोकले आएको छ। स्वदेशभित्रकै 6वटा जिल्लाहरूमा दीर्घकालीन एवं स्थायी छिमेकीको नाता सम्बन्ध कायम गर्दै 77 जिल्लाका काठमाडौँमा बसोबास गर्ने आम नागरिकहरूलाई पानी खुवाउने हिम्मत र साहस सिन्धुपाल्चोकले राखेको छ। मेलम्ची खानेपानी राष्ट्रिय गौरवको आयोजना यहाँलाई थाहा छँदैछ, यही मुनियाले छ, जहाँ हामी हिजो त्यही मुहानको सेरोफेरोबाट माथि उक्लिँदैछौँ र कोही साथीहरू पुग्नु भएको छैन भने अब यही क्रममा तपाईँहरूले पुग्न पनि सक्नुहुनेछ। दार्चुलाको झुलाघाटदेखि पाँचथरको फिदिमसम्म जोड्ने करिब 1770 किलोमिटरको लामो मध्य पहाडी लोकमार्ग अनि भूकम्प पछिको पुनर्निर्माण र काठमाडौँमा बन्ने ठुला ठुला गगनचुम्बी विशाल पर्यटन अपार्टमेन्टहरू, सडक पूर्वाधार तथा अनेकौँ पूर्वाधारहरू निर्माण गर्नका लागि समेत गिटी र बालुवा उत्पादन गर्ने क्रसर उद्योगहरू समेत सिन्धुपाल्चोकमा प्रशस्त छ। मैले तपाईँहरूलाई खास गरी हाम्रो हिस्ट्रीको बारेमा जानकारी, हाम्रो वास्तविकताको बारेमा जानकारी गराउन खोजिरहेको छु। हाल सञ्चालनमा रहेको 40 मेगावाट अप्पर भोटेकोशी जलविद्युत आयोजना, निर्माणाधीन 102 मेगावाटको मिडल भोटेकोशी र अनेकौँ जलविद्युत आयोजनाहरू गरी 1600 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता सिन्धुपाल्चोकले राखेको छ। हामीले हेर्न सक्छौँ धेरै झरनाहरू, धेरै नदीहरू हामीसँग छन्। यो दृश्य म तपाईँहरूलाई देखाउन सक्थेँ कि हामीसँग प्रमुख नदीहरू कुन कुन हो, प्रमुख झरनाहरू कुन कुन हो, प्रमुख तालहरू कुन कुन हो, प्रमुख पर्यटकीय गन्तव्यहरू कुन कुन थियो भन्ने कुरा म तपाईँहरूलाई देखाउन सक्थेँ, तर प्राविधिक कारणले यो देखाउन सकेन। नेपालको पहिलो सामुदायिक वनमा दर्ता गरिएको इतिहास जिल्लालाई स्मरण गराइराख्ने ठोकर्पा सामुदायिक वन यहाँहरूलाई यादै होला कि नेपालको पहिलो सामुदायिक वन उपभोक्ता समिति स्मरण गराइराख्ने ठोकर्पा सामुदायिक वन र जलवायु परिवर्तनको प्रभाव र असरको मार सिङ्गो पृथ्वीले खेपिरहेको सन्दर्भमा प्रथम राष्ट्रिय जलवायु सम्मेलनको आयोजना गरी अर्को थप अमिर काम इतिहासले भुल्न नसक्ने जिल्लालाई पृथक आयामको गरिमा वृद्धि गरी सिन्धुको सम्पत्तिको रूपमा गुफा डाँडालाई स्थापित गरिएको छ। यहाँहरूलाई कतिको याद छ गुफा डाँडा? गत साल हामीले राष्ट्रिय जलवायु सम्मेलन गरिकन जहाँ ओझेलमा परेको गुफा डाँडालाई विश्व सामुन्ने चाहिँ चिनाउनको निम्ति र मुलुकको कुना कुनामा पुर्याउनको निम्ति हामीले पोहोर साल गुफा डाँडामा जलवायु सम्मेलन गरेर गुफा डाँडालाई प्रवर्धन गरिएको थियो, जसका कारणले गर्दाखेरि पृथक आयामको गरिमा वृद्धि गरी सिन्धुको सम्पत्तिको रूपमा गुफा डाँडा स्थापित छ। यिनै जिल्लाको पौरख एवं प्राकृतिक छटाहरू, झरना, पहरा, छहरा र लहरहरूको अनि चाँदी र मोती झैँ चम्किरहेका हिमाली शिरहरूले नेपाल सरकारले जारी गरेको भ्रमण वर्ष 2020लाई नतमस्तक भएर स्वागत एवं सम्मान व्यक्त गरिरहेको छ। यहाँहरूलाई थाहा छ कि हाम्रो बिचमा ठुल्ठुला हिमालहरू छन्, दोर्जे लाक्पा हिमाल, हामीसँग जुगल हिमाल लगायतका ठुला ठुला हिमालहरू छन्। अब यो दृश्य मैले देखाउनु पर्थ्यो, सकिनँ, म क्षमा चाहन्छु। हाम्रो सिन्धुपाल्चोक जिल्लाको खास गरी सीमा क्षेत्रहरू, जिल्लाको हिसाबले मैले अघि 6वटा जिल्ला तपाईँहरूलाई भनेका थियौँ कि रसुवा, नुवाकोट, काठमाडौँ, काभ्रेपलाञ्चोक, रामेछाप, दोलखा हाम्रो जिल्लाको सिमाना र मित्र जिल्लाको रूपमा पर्दछ। सिन्धुपाल्चोक जिल्ला प्राकृतिक मनोरम दृश्यको अनुपम सुन्दरता।